यो विराटनगरमा त आम्मामा जोगमुनीको बोर्डरतिर झरिसक्यौँ है हामी चाहिँ। अगाडि अगाडि हिँड्दैछ साथी चाहिँ लखर लखर। गर्मीले जाने बेला भयो हौ। यो चाहिँ जोगमुनी बोर्डर अहिले चाहिँ एकदमै टाइट गरेको छ भन्छ हौ यतातिर। जोगमुनी बोर्डर चाहिँ एकदमै टाइट छ अरे अहिले। 2 किलो चिनी ल्यायो भने पनि रोक्छ भन्छ, यस्तो छ। खासै पहिलाको जस्तो मान्छेहरू पनि आउँदैन रहेछ अहिले। कति धेरै भिड हो हाम्रो यता त भिड छ त फेरि। गर्मी धेरै भएर भिडियो पनि बनाउन नसकेको अवस्था है मेरो त। भिडियो बनाउनै सकेको छुइनँ, गर्मीले मर्न लाग्यो। आगोको चुलो माथि बसेको जत्तिकै भइरहेछ हौ। म अलमारी भनेको यो कलर मन परेको, अब यस्तो यहाँनिर अलिकति दागले खतम गरिहाल्यो,
दाग दिँदैन थोरै बस्छ, न पानको दाग लाग्छ छुटिहाल्छ यस्तो कपडा।
घामले आँखै हेर्नु नहुने भइरहेछ हौ। अब फर्केको हामी त यहीँ माथिबाट अलिअलि सामान लाने घरको लागि। उयो साथीले सामान लिन आएको हो क्या खासमा, अनि म चाहिँ यसो हेरेर मात्रै आएको। गर्मीले मर्न लागिसकेँ। गर्मी भयो, एउटा ओछ्याउने लिए चाहिँ म्याट अघिको दामी छ, पैसा पनि सस्तो 150 अरे। यो मेडी कस्तो दामी दामी रहेछ। यो साथीलाई एउटा किन्दैन भनेको, उसलाई मन परेन अरे, मलाई नकिनिदिने अरे अब। तर धेरै लामो लामो रहेछ हौ। हिँड्नु है सम्मको छल्लो गर्दै। आँप पाकिसकेछ। हजुर सक्दैन हामीलाई यो हो यस्तै पेन्टसँग लगाएर। कति हो जोडी? 500। तर यो धुँदै पछि घट्छ क्या फेरि। म्याङ्गो किन
इटहरीमा अस्ति कति फालिरहेको थियो।
के भएर इटरीमा आँप फाल्यो अरे अस्ति? आथा त कस्तो बाफ आएको। यो चाहिँ रेलहरू आउने ठाउँमा अरे नि, त्यही भएर खाँदा खाने पनि सेम रेलै जस्तो डिजाइनमा बनाएको रहेछ। गाइस ट्रेन आइरहेको छ अरे, अनि म चाहिँ ट्रेन हेर्न गएको। साथी चाहिँ उसको पसलको लागि सामानहरू लिँदैछ। उयो हो नि त सामान लिन आएको हो नि त खासमा उता। म त साथी मात्रै आइदिएको। ओइ हो त रहेछ, मैले यहीँबाट देखिसकेँ। मरेँ नि बाफ रे बाफ, ट्रेन मैले देखेकै छुइनँ अहिलेसम्म, फिल्ममा मात्रै देखिरहेको थिएँ। यहाँभित्र छ हौ ट्रेन। यहाँ पनि रहेछ सानो छुकछुके छुकछुके। आम्मामा कति ठुलो। ओइ मैले त कसम फर्स्टचोटि देख्दैछु यस्तो पनि ट्रेन। कति लामो हुँदो रहेछ जिन्दगीमा पहिलोचोटि होइन ट्रेन देख्दाको खुसी। के पो भन्छ हौ यसलाई त, भन रेल क्या, रेलगाडी। ओ my God rail. नानीलाई स्कुल पुऱ्याउँदा पुऱ्याउँदै आएको कि लुगै राम्रो छैन हौ, के गर्नु गाह्रो छ हौ। राम्रो लुगा लाएर आएको बेला ट्रेन यहीँ हुन्छ भनेर मलाई थाहै पो थिएन त। रहेछ यसको हिँड्ने बाटोहरू चाहिँ कहाँ जान्छ होला यो। ल भिडियो गर्नु मना हे भनेर उहाँको पुलिसले पनि भन्यो कि, तर मैले अलिअलि चाहिँ गरिहालेँ। तर भिडियो गर्नु किन मना हे होइन, कति आउँछ भिडियो उतातिर फिल्म मुभीहरूको त सुटिङ हुन्छ भनेपछि। यो रहेछ ट्रेन। अब चाहिँ अर्को लुगा दामी लुगा लाएर आउँछु अर्को दिन चाहिँ। अरे म अबे कराए त जानु आँट्यो क्या हो, जानु लागेको, जान आँटेको?
जाने आँटेको छैन।
ए 3 बजे? ए टाइम रहेछ दह्रो। अबे अङ्कललाई नेपाली आउँदो रहेछ त, तपाईँ नेपाली हो?
नेपाली होइन, नेपालमा धेरै दिन बसेको।
ए कति मजाले बोल्नुभएको। गर्मी चाहिँ फेरि इन्डिया।
काउन्टरमा गएर सोधेँ नि, 3 बजे बताओ बता।
हजुर ए 3 बजे
अनि टेम्पो पक्रेर जान्छ खाली।
ए, कहाँ जाने हो यो ट्रेन चाहिँ?
यो कटिहार जान्छ, कटिहार।
हजुर, कटिहार कता हो थाहा छैन। अनि के पो भन्नु आँटेको थिएँ, इन्डियाको मान्छे चाहिँ किन काले हुन्छ जस्तो लाग्छ क्या मलाई पहिला पहिला, तर अब चाहिँ थाहा भयो यहाँको चाहिँ हावापानी मौसम छ नि, मौसमै पुरै 3 दिन म यहाँ बसेँ भने म अँगार हुने रहेछु, त्यस्तो तातो हुने रहेछ क्या साथीहरू। अनि ठिकै छ, अर्कोचोटि चाहिँ राम्रो लुगा लगाएर आएको बेलामा चाहिँ ट्रेन आउँदैन होला फेरि त्यतिखेर। हेऱ्यो है यो सल त नि 2 सेकेन्ड पनि निकाल्न नसक्ने अवस्थामा छ, धुलो उस्तै उयो उस्तै। मेरो साथी चाहिँ यो दोकानबाट सामान लिँदैछ, मेरो साथीले यस्तो सामानहरू लाँदैछ यहाँबाटै। म चाहिँ यस्तो रासनहरू चाहिँ उतैबाट नेपालमै लिन्छु नि त, नेपाल अरे नेपाल भन्दा नि कस्तो अप्ठ्यारो लागेको, आफ्नै ठाउँबाट लिन्छु नि त नि, त्यही भएर। यसको चाहिँ सानो पसल छ। अनि मलाई पुरै पुलिसको मान्छे भन्यो अरे लाँदैछ हेर्नु, यसको बुढा पुलिस छ भन्यो अरे लग्दैछ। अब पुलिस बुढा कता खोज्नु हो फेरि। हाम्रो सामान यहाँ 1 केजी चिनी थपिदिनु न, 3 किलो लानु पऱ्यो, चिनी चाहिँ लानु पऱ्यो भाइ। यहाँ 1 केजी चिनी थप, 3 किलो बनाइदिनु न।
2 केजी भयो।
अब 1 किलो हालिदिनु न भनेको क्या। म पर्मिसन बिना कसैको अनुहार खिच्दिनँ क्या, सामान मात्रै देखाइरहेको छु।
पास्ता हेरिदिनु।
भन्नु पर्दैन रे, डबल गरिदिनुहुन्छ अरे। मलाई होइन साथीहरू यस्तो छुकछुक लागिरहेछ नि, घरबाट भागेर आएको। मेरो साथीले पनि भन्दैछ आज के सर के भएर आएको अरे म, के भएर आएको, धुस्री र फुस्री भएर आएको छु अरे। किनभने यस्तो छ नि त हालत यो घरमा बस्दाखेरि चाहिँ नानीलाई स्कुल पुऱ्याउँदाखेरि उता उतैबाट भागेर आएको हो नि त नभनी, त्यही भएर चाहिँ पुरै घरकै हालतमा छु। अनि आज हिँड्दा पनि कस्तो धुस्री र फुस्री भएर हिँडिरहेको छ यो भन्दैछ। अनि मलाई पनि एकदमै रिग्रेट लागिरहेछ क्या, त्यस्तो ट्रेनदेखि होइन जिन्दगीमा फर्स्टचोटि फोटोसोटो भिडियो गर्नको लागि पनि कस्तो बेइज्जत भयो। लुगा घरभरि छ, दराजभरि छ,
एक कोक दीजिए बाबू 4 गो।
अनि फोटो खिच्ने बेलामा चाहिँ नराम्रो लुगा भएपछि हुन्छ त, त्यही पनि उहाँ बेलबारीको मान्छे जोग्नु नि सामान नराम्रो भन्दा नराम्रो त होइन यो, तर पनि अरू बेला भन्दा त अलिक अर्कै भयो नि त, राम्रो लुगा लाउँदा अर्कै हुन्थ्यो।
आधा आधा किलो चना भेज दीजिए ना।
यो चाहिँ मेरो छोराको फेभरेट हो। अनि मेरो बर्थडे आउँदैछ नि त, अनि पुलो पकाउने भनेर मैले यो दुइटा लगेको। आमामा पुलिसको मान्छे भन्दै यिनीहरूले कति सामान हालिदिँदैछ यहाँ।
लो बना भैया 1 किलो का ऑरेंज ग्लूकोज लेके आवा था। और
मलाई पुलिसको मान्छे बनायो भने यहाँ कत्रो कत्रो सामान लाँदैछ, यो गर्नु पाइँदैन है। मेरो चाहिँ यति यति थोरै छ र नि 650को भइहाल्यो सामान।
बताएगा भाई।
गाइस कति वर्ष पछाडि रिक्सामा चढ्यो, बिचरा यो अङ्कलको भिडियो देखेर चाहिँ मलाई एकदमै दया लागिरहेछ, माया लागिरहेछ। मैले रिक्सामा चढेको भिडियो गर्नुपर्छ नि त यहाँ, तर यो अङ्कल कस्तो बिचरा, म त एक्लै साइकल पेल्न त कस्तो गाह्रो पर्छ।
अनुहार त चेन्ज भइरहेछ पसिनाले।
ए अनुहार मेरो झन् कस्तो हालत छ, अनुहार हेर्नु हुँदैन, यहाँ झरिसक्यो हौ जामा लाउने।
अब यहाँ भनौँ भने अब यहाँनिर यसको बुढो त
मेरो बुढा छ हौ पुलिस भन्नुपर्छ। ऊ त्यो अघि भर्खर मेरो बुढाले जान थियो भन्नु भने मार्थ्यो होला हौ, कुन चाहिँको बुढा हो खै।
होइन, बोलाइदिन्छु नि फोन गरेर, के भयो र ल्यान्ड गर।
रिक्सा पनि देखिँदैन त यार,
नाम त फेरि के हो मलाई पनि थाहा छैन हौ।
एकचोटि हेर्नु नि हौ। म यस्तो गति छ र त हेरिरहेको छु, ऊ चाहिँ हेर्दिनँ हौ। साथीलाई चाहिँ उयसमा पठाइदिएँ अनि सफारीमा, अनि म चाहिँ अब स्कुटी नानीको स्कुलमा राखेको छु नि त स्कुटी, अनि स्कुटी लिएर जानुपर्ने हुन्छ साथीहरू। कस्तो धेरै गर्मी क्या फेरि अब है, लास्टै गर्मी छ, ओभरै धेरै गर्मी। आज फेरि हाम्रो बजारको दिन पुरै बजार बेलुकाको बजार लागिरहेको छ। चटपटे खान्छु भनेर मलाई आज ठेलाको चटपटे खानु मन लाग्यो क्या। अरू बेला चाहिँ अब साथीकोमा पनि पसल छ नि त, अनि साथीकोमै खान्थेँ, अहिले पनि वहीँ खाउँ न भन्दै थियो, तर मलाई अहिले चाहिँ त्यो ठेलाको अर्कै पाराको हुन्छ नि मसलाहरू क्या, त्यस्तो खालको खानु मन लाग्यो। अनि नानीको स्कुल पनि यतैबाट हो, त्यही भएर म हिँड्दै हिँड्दै गएको, नत्र त त्यहाँसम्म सफारीमै गएको भए पनि हुन्थ्यो। चटपट खानु मन लागेर बजार लागिरहेको छ। ठेलाको खानु मन लागेको छ क्या आज मलाई चटपट। मम्मीको लागि खाना छुट्टी हुन त अझै रहेछ नि, 15 मिनट 15-20 मिनटै रहेछ। अब एकछिन बस्नु पर्ने। फुलहरू चाहिँ दामी आएको आन्टीको। यति धेरै मासु काट्दै हुन्छ, मलाई पुग्दैन रे यहाँनिर।
यता हेर, ज्वाला सला खुट्टो लौरा लौरा जुत्ता भन्ने मेरो छोरा चाहिँ लिएर आइसक्यो। भन्न भन्न भन न प्लिज, माया गर नि त आमा मलाई। गर्मीले मर्ने बेला भयो। लु यहाँ सानो पेप्सी किनिदिन्छु। खालको कोक देखेँ त हौ मैले त मेरो छोरालाई यो अरे। यो धुनुपर्छ, अलिकति पखाल्नुपर्छ ल। जोगमुनिबाट घर आएर पनि फेरि बजार गएर पनि होइन सब्जीहरू ल्याइसकेँ। अनि गर्मीले कस्तो भएको छ क्या साथीहरू, त्यही भएर अब यो भिडियो पनि म यहीँ टुङ्गाउन चाहन्छु, धेरै लामो हुन्छ। अनि बजारबाट हेर्नु न, मैले यस्तो राम्रो लसुन पनि लिएर आएको छु। यो लसुनमा चाहिँ 250 रे। अनि एउटा फर्सीको मुन्टा, अनि बोडी ताजा ताजा, अनि यो टमाटर, करेला, काँक्रा, खोर्सानी, यति हो आजको बजार। त्यही हो साथीहरू, छिटै चाँडै नै अर्को भ्लगमा आउनेछु भन्दै आजको भिडियोबाट बाई बाई।